दिपा दिदीलाई स्वागत छ media and
Thank you so much, एकदम धेरै माया गर्नुहुन्छ सबैलाई। जय छक्का पन्जा।
र ट्रेलर आज रिलिज गर्नुभयो, कस्तो लागिरहेछ, कतिको एक्साइटमेन्ट छ तपाईँको? फर्स्ट होइन डेब्यू डिरेक्टरको रूपमा तपाईँ इन्ट्री गर्दै हुनुहुन्छ, कस्तो लागिरहेको छ?
वास्तवमा मैले चलचित्र क्षेत्रमा मेरो कलाकारिता मैले 20-25 वर्ष भयो, 25 वर्षको यो अभियानमा, तर जुन काम गरे पनि मलाई पहिलो अनुभव हुन्छ जहिले पनि। अब मैले गर्न सकिरहेको छैन कि भइरहेको छैन कि, तर मलाई एउटा के विश्वास छ भने मेरो टिम, मेरो खम्बाहरू यति बलियो छन्, जुन 6 एकांश र वडा नम्बर 6 को यति धेरै हाइप मैले पाएको छु, त्यो क्रेडिट मैले पाएको छु। र छक्का पन्जा अहिले ट्रेलर हेरेर सबैजना बाहिर निस्किनु भयो, सबैले एकदमै मनदेखि मलाई दिपा तैँले गरिस् भनेर जुन स्याबास दिनुभयो, मेरो टिमलाई स्याबास दिनुभयो, म धेरै आभारी छु।
र एउटा तपाईँले गीत जुन दुईवटा गीत रिलिज गरिसक्नुभयो त्यसको एउटा हाइट बनिसकेको छ होइन, र त्यो चलि पनि सकेको छ भने गीतहरू एकदम हिट भइसकेको छ। अब ट्रेलर भर्खर रिलिज गर्नुभएको छ, यसले चाहिँ कस्तो खालको अब रेस्पोन्स आउला होइन, के सोच्नु भएको छ, कतिको मिट खाला कि नखाला, जुन एक्सपेक्टेसन छ?
वास्तवमा हामीले गरेका कार्यक्रमहरू, क्रियाकलापहरू, कुनै पनि गीत छोड्दाखेरि, सुर्खेथैली छोड्दाखेरि आज सुर्खेथैली नेपाली चलचित्रको इतिहासमै 1 करोड एकदमै धेरै भ्युवर्स साबित बनाइदिनु भयो, यहाँहरूलाई धन्यवाद। र पूर्व पश्चिम रेल छोड्यौँ, अहिले 20 लाख क्रस छ। यो पनि हामीले फिल्म छोड्दाखेरि सुर्खेथैली फिल्म वडा नम्बर 6 आउँदाखेरि हार्डली 10 लाख पुगेको थियो होला, तर यो 20 लाख भ्युवर्स भएको भनेपछि हामीलाई यति धेरै माया गर्नुभएको छ, हामीबाट त्यति आशा गर्नुभएको छ। देख न चम्पा एकदमै डिफ्रेन्ट बनायो तिमीहरूले, सुदूरपश्चिमको फ्लेभर बनाएर एकदमै राम्रो गरायो। त्यो देउडा भन्ने पनि कुरा आएको थियो, तर देउडा होइन, सुदूरपश्चिमको फ्लेभर हो त्यो गीत। देख न चम्पा सुन न चम्पा हाम्रा त तम्रा बाहेकको छ र, वास्तवमा दर्शक नै हो हाम्रो सबै कुरा, हाम्रा त तम्रा बाहेकको छ र हामीले त्यसरी पनि व्यक्त गरिरहेछौँ। र जुनै कुरा हाल्दा पनि यसरी धेरै हाइप, यति धेरै माया दिइरहनु भएको छ। र मलाई विश्वास छ अहिले जुन मैले ट्रेलर बाहिर निक्लिँदाखेरि दिपा तैँले गरिस्, तेरो टिमले गर्यो भनेर जुन वाइवाई पाएको छु, सायद राम्रो हुन्छ होला, मिट गर्छ होला।
र कतिको गाह्रो हुँदो रहेछ कलाकारबाट निर्देशकतिर प्रवेश गर्दाखेरि, एउटा कलाकार भएर गरिरहेको काम अर्काले यसो गर उसो गर भनिरहेको काम आफूले गर्नु त्यसरी भन्नु पर्दाखेरि कतिको गाह्रो हुँदो रहेछ?
वास्तवमै गाह्रो काम हो। क्याप्टेन भनेको सबै कुरालाई लिड गर्दै अगाडि बढ्नुपर्छ। र सबभन्दा ठुलो कुरा चाहिँ डाइरेक्टरको पोइन्ट अफ भ्यूले मैले बोल्दाखेरि चाहिँ जहिले पनि क्यारेक्टर कुन वेबाट गइरहेछ, त्यो क्यारेक्टरको थिम के हो, त्यो कुरालाई मैले बगाउनुपर्छ चलचित्रमा। मेरो काम धर्म त्यही नै हुन्छ। र फ्रेम भन्ने कुरा त हेर्नु, यस्तो राम्रो सिनेमेटोग्राफर हुनुहुन्छ, उहाँ पनि एउटा डाइरेक्टर हो। मेरो चलचित्रमा स्पोर्ट बोयले पनि मलाई केही भन्छ भने ऊ पनि मेरो डाइरेक्टर हो। राम्रो कुराको लागि हामी एकदमै चिन्तित हुन्छौँ। तितो सत्यमा पनि त्यसरी नै चिन्तित भएर हामीले 12 वर्ष मिट गऱ्यौँ, सबैले वाइवाई गर्नुभयो। हामी एक सानोभन्दा सानो मान्छे वास्तवमा सबै मेरो ऊर्जावान हुनुहुन्छ मेरो लागि। र फिल्म खेल्दाखेरि आयो गयो, सेटमा बस्यो, खालि आफ्नो मात्रै क्यारेक्टरको ध्यान हुन्थ्यो, तर यो सम्पूर्ण क्यारेक्टरको ध्यान दिएर मैले आफ्नो क्याप्टेनसिप र मैले जुन काम गर्न पाएँ, म एकदमै आभारी छु। तर डाइरेक्टरको काम एकदमै गाह्रो काम हो, राम्रो गर्नेलाई गाह्रो काम हो, सबैले बुझेर आउनुहोस् पनि भन्छु म।
र छक्का पन्जा कुन जनराको चलचित्र हो?
हास्य जनरा नै हो। हामीले बनाइसकेपछि सबैले आशा नै त्यही गर्नुहुन्छ कि हास्य व्यङ्ग्य कलाकारहरूले बनाइसकेपछि हास्य जनराकै फिल्म बनाउँछन् यिनीहरूले। र सँगसँगै हामीले 6 एकांशमा एउटा एक किसिमको कथा लिएको थियौँ, त्यो कथामा ठिक ठिकै बनाए यिनीहरूले फिल्म भन्ने खालको कुरा आएको थियो। तर वडा नम्बर 6 आइसकेपछि ए यो टिमले त एकदम मिनिङफुल यो जनयुद्धको बेलाको कथालाई हामीले रोजेका थियौँ। एकदम धेरै अहिले 32-33 लाख क्रस भइसक्यो त्यो चलचित्र हेरेर पनि। र त्यो मिनिङफुल यिनीहरूले बनाउँछन् हास्य व्यङ्ग्य कलाकारले भनेर जुन स्वीकारिसक्नु भएको छ। यो छक्का पन्जामा पनि हामीले वैदेशिक रोजगारको कथालाई उठाएका छौँ, तर वैदेशिक रोजगारको चलचित्रहरू बनेको छ, सेन्टिमेन्टल चलचित्र राम्रो पनि भएको छ, तर अब हँसाएर वैदेशिक रोजगारको कसरी यिनीहरूले प्रस्तुत गर्छन्, हँसाउँदा हँसाउँदा त के के पीडा देखाउँछन् भन्ने कुरा चाहिँ भदौ 24 गते छक्का पन्जा हेरेपछि मात्रै थाहा हुन्छ। तर हामीले गरेका कामहरूलाई मन पराइदिनु भएको छ सबै दर्शकहरूले, सबै श्रोताहरूले, सबै भ्युवर्सहरूलाई एकदमै thank you भन्न चाहन्छु मनदेखि नै।
र दिपा दिदीले जुन युज गर्नुभएको छ कलाकारहरू, यति धेरै कलाकारहरू जो आफ्नो आफ्नो ठाउँबाट एकदमै चर्चित हुनुहुन्छ उहाँहरू होइन, हाँस्य व्यङ्ग्य क्षेत्रबाट एकदमै चर्चित हुनुहुन्छ, उहाँहरूलाई समेटेर तपाईँले फिल्म बनाउनु भएको छ, कतिको गाह्रो थियो उहाँहरूलाई युज गर्नलाई र एउटै चलचित्रमा यति धेरै कलाकारलाई तपाईँले कतिको न्याय गर्नुभएको छ उहाँहरूको कलालाई बाहिर निकाल्नको लागि?
वास्तवमा मैले कसैलाई पनि फोन गरेर हजुरको रोल छ है चलचित्रमा भन्ने बित्तिकै कहिले हो सुटिङ, कहाँ आउनुपर्ने, मेरो ड्रेस के हो, मैले के गर्नुपर्ने, त्यति धेरै मैले माया पाएँ के। किनभने यो धेरै वर्षको अनुभवले पनि र सबैले मलाई माया पनि गर्नुहुन्छ, हाम्रो टिमलाई माया गर्नुहुन्छ। त्यसरी मलाई त्यो व्यक्त हुँदाखेरि मलाई चाहिँ कतिखेर सुटिङ स्टार्ट होस् र एकदम चाँडो काम गरौँ अनि एकदम राम्रो कामहरू प्रदर्शनमा ल्याइहेरौँ, मलाई त्यो फिल भएको थियो। र सबै सिनियर आर्टिस्टहरूले मलाई यति धेरै माया गर्नुभयो र नानी तैँले गरेर देखाउनुपर्छ भनेर जुन मैले धाप पाइरहेको छु, जुन स्याबासी पाइरहेको छु, मलाई मेरो विचारमा रिजल्ट पनि राम्रो हुन्छ जस्तो लागिरहेछ।
अब निर्देशककै रूपमा अगाडि बढ्ने सोच छ?
हामी चाहिँ टिममा विश्वास गर्छौँ। म अहिले यो निर्देशक छु, अर्को पालि अर्को निर्देशक हुनसक्छ, टिमकै मान्छे हुनसक्छ, बाहिरको मान्छे हुनसक्छ। हामी चाहिँ कथा हेरेर सबै कलाकारलाई सेलेक्ट गर्ने भएको हुनाले कथा हेरेर कस्तो खालको सब्जेक्ट उठाइरहेछौँ त्यस्तै खालको डाइरेक्टरलाई चाहिँ सुम्पिनुपर्छ जस्तो लाग्छ चलचित्र चाहिँ।
र भन्छ कि एउटा सिक्ने माध्यम पनि बन्ने भयो।
एकदमै हो, एकदमै सिक्नुपर्छ चलचित्र। जहिले कति जति सिके पनि कहिले थाकिँदैन, कहिले पुरा हुँदैन यो फिल्ड, यो कलाकारिता भन्ने कुरा, यो डाइरेक्सन फिल्ड झन् एकदमै धेरै गहन विषय हो, एकदमै गहन काम हो यो। वास्तवमा मनदेखि नै एकदमै काम, एक वर्षदेखि दीपक र दिपा यही चलचित्रको लागि लागि परेछ, लागि परेछ। अहिलेसम्म पनि हामी चलचित्र भदौ 24 गते लाग्दैछ, त्यतिखेरसम्मको लागि पनि अझै हामी एक्साइटेड, अझै डर, ढुकढुक, त्रास त्यो सबै भइ नै रहन्छ, किनभने सिक्ने क्रम कहिले पनि थाकिँदैन यसमा।
र अन्त्यमा के छ दि?
मिडिया एनपी सबैले भिजिट गरिरहनु भएको छ, हामीलाई माया गरिरहनु भएको छ। मिडिया एनपी सबैजनाले हामीलाई उहाँ मेम्बरहरूले माया गर्नुहुन्छ र हाम्रो कुराहरू मिडियाले एकदमै राम्रो तरिकाले प्रस्तुत गराइदिनुहुन्छ। हामीले एक गरेका छौँ भने 10 के अरे उहाँहरूले गरेको वाहवाहीले गर्दा हामी यो ठाउँमा टिकिरहन सकिरहेछौँ। हाम्रो कामलाई एप्रिसिएट गरिदिनुहुन्छ। Thank you so much. Chhakka Panja Bhadau 24 गते, प्लिज don't miss.